आजको भ्लग मैले यो कुमारी मन्दिरबाट सुरुवात गर्दैछु। अहिले साँझ पख न्यु रोड कस्तो भएको छ म त्यो हेर्न चाहन्छु र तपाईँहरूलाई पनि देखाउन चाहन्छु। त्यही भएर यसो भिडियो खिच्दैछु। यो चाहिँ अहिले ठ्याक्क म इन्द्रचोकमा छु। साँझको पख एकदमै धेरै बिजी छ रोडहरू। मान्छेहरू कम हुनु हो भने अझ राम्रो देखिन्थ्यो, तर अझै पनि म खासमा मान्छे कम भएको हुन्छ कि भनेर यतिखेर आएको खिच्न। पसल अनि यो यसले राम्रो देखेको छ। यो पट्टिबाट हेर्दाखेरि चाहिँ कहाँ कहाँ बाहिर जस्तो देख्दो रहेछ, न्यु रोडको घरहरू जस्तै नदेख्दो रहेछ। कलर फेरि सबै सेतो सेतो है, कति राम्रो देखेको क्या। यही खिच्नु भनेर मैले तिमीलाई हिँड भनेको नि त राति। यहाँ 500को सेल लागिरहेछ रहेछ यहाँ चाहिँ। के सबै 500? जे लगे पनि? यो सबै। ल, तपाईँहरू पनि आउनु होला यहाँ।
यता आयो, सेलमा त भित्रभित्र स्टाफलाई नबोलाउनु, स्टाफ रिसाइहाल्छ नि। एकचोटि हाँसिदिनु।
हाँसिरहेछ, हाँसिरहेछ। राम्रो राम्रो सामान रहेछ है 500मा। नो एक्सचेन्ज अरे, तर 500 गर्ने। ल, भाग्दैछ। 500को A1, A1 छ लुगा। वाउ, दामी। गाडी नचल्दा त दामी देख्दो रहेछ यो। आमामा, यो हाम्रो काठमाडौँ हो नि है, न्यु रोडै हो नि। ज्वेलरी सपहरू। अब खिच्दै जान पर्यो नि, के गर्नु? यही खिच्नु भनेर आएको, अब यही खिचेर 5 मिनट पुऱ्याइदिन्छु। हेर पनि कति धेरै हो मान्छेहरू। कान हेर न प्यारी।
ए, तिमी उता खिच। एकले अर्काको।
कति मजाले भन्दैछ हौ, चाइनिज रहेछ। साँच्चीकै अति राम्रो देखेछ है।
बेन्टलेको सोरुम रहेछ यहाँनिर। यो विशाल बजारको भवन यहाँदेखिको वहीँसम्म। जति पुरानो भयो उति विश्वसनीय हुन्छ अरे नि त। 30 years celebration. ठिक छ। ल, यो ठ्याक्कै चोक आइपुग्यौँ हामी न्यु रोडको। कति धेरै ठुलो ठुलो। अझ व्यापार कम भएर सबतिर सेल लागेको छ। 750, 500, 1000, 750। कुमारीको निधारको टिका। यो न्यु रोडको बाटोको बार यस्तो राम्रो देखिन्छ रहेछ कि यो कुमारीको निधार टिका को उमा बनाइएको थिममा यस्तो राम्रो देखिँदो रहेछ क्या। यसले चाहिँ एकदम राम्रो देखिन्छ यो। ओके, आज अब न्यु रोड गेट आइपुग्न आँट्यो। सो आजको भ्लग म यहाँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.